साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ धेरै दिनको वेटिङ पछि चाहिँ धेरै साथीहरूले चाहिँ प्रायोरिटी फर्म कहिले खोल्छ कहिले खोल्छ भनेर चाहिँ प्रश्नहरू गरिराख्नु भएको थियो। फाइनल्ली आज चाहिँ प्रायोरिटी फर्म कहिले खोल्ने र भर्ना प्रक्रिया चाहिँ कुन कुन मितिमा कसरी हुन्छ भन्ने कुराको सम्पूर्ण जानकारी आएको छ। इन्जिनियरिङ अध्ययन संस्थान केन्द्रीकृत भर्ना अनुगमन समिति 2082 ले चाहिँ भर्ना सञ्चालन कार्यविधि भनेर चाहिँ विभिन्न सेड्युलहरू प्रकाशन गरेको छ। जस्तै तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ प्रथम भर्ना सूची लेखेको देख्न सक्नुहुन्छ, त्यसैगरी दोस्रो भर्ना सूची, तेस्रो भर्ना सूची, चौथो र पछिल्ला भर्ना सूची चाहिँ कुन कुन मितिमा हुन्छ, कसरी हुन्छ भन्ने कुराको चाहिँ सम्पूर्ण जानकारी सहितको नोटिस चाहिँ आज आएको छ। आजको भिडियोमा चाहिँ हामीले यस्तै प्रायोरिटी फर्म सम्बन्धी र एडमिसन कसरी हुन्छ भन्ने कुराहरू सम्बन्धी आएको नोटिसहरूलाई चाहिँ एकदमै विस्तृत रूपमा चाहिँ हामीले जानकारी लिनेछौँ। तपाईहरूले यो भिडियो हेरिसकेपछि चाहिँ एडमिसन गर्ने बेलामा चाहिँ कुनै पनि मिस्टेक चाहिँ गर्नु हुँदैन, त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई साथीहरूसम्म चाहिँ सेयर गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। अब हामी एकदेखि हेर्नेछौँ। एकमा भनेको छ, सम्बन्धित क्याम्पस कलेजहरूले सबै आवेदन तथा भर्ना सूचीहरू सहितको भर्ना सम्बन्धी पूर्ण विवरण क्याम्पस कलेजको भर्ना अनलाइन पोर्टलबाट उपलब्ध गराउनु पर्नेछ भनेको छ। अब यो चाहिँ तपाईहरूले चाहिँ भर्ना चाहिँ जुन कलेजको लागि चाहिँ तपाईले प्रायोरिटी फर्म भर्ने हो, भर्ना गर्ने हो, त्यही कलेजको चाहिँ अनलाइन पोर्टलमा चाहिँ उपलब्ध गराउनु पर्नेछ भनेको छ हैन। त्यसैगरी इन्जिनियरिङ अध्ययन संस्थानको शैक्षिक वर्ष 2082-83 को बीई बीआर्क भर्ना कार्यक्रमका लागि सबै क्याम्पस कलेजले admission priority application form online portal मार्फत भर्ने व्यवस्था मिलाउनु पर्नेछ भनेको छ। यो चाहिँ तपाईहरुको सम्पूर्ण प्रायोरिटी फर्म भर्ने चाहिँ अनलाइन मेथडबाट नै हुन्छ, अनलाइन पोर्टलबाट नै तपाईहरुले भर्न सक्नुहुन्छ। त्यसैले 5 महिना 17 भोलिसम्ममा चाहिँ पुल्चोक क्याम्पसमा चाहिँ यो अनुगमन समितिलाई चाहिँ जानकारी गराइसक्नुपर्नेछ भनेको छ। यो चाहिँ क्याम्पसको कुरा भयो। त्यसैगरी विद्यार्थीहरूले जुन जुन क्याम्पसमा अध्ययन गर्न चाहेको हो सोही क्याम्पसको अनलाइन पोर्टल मार्फत प्राथमिकता सहितको छुट्टा छुट्टै आवेदन दिनुपर्नेछ भनेको छ। यसमा भनेको चाहिँ विद्यार्थीहरूले जुन जुन क्याम्पसमा अध्ययन गर्न चाहेका छन्, जुन जुन फ्याकल्टी अध्ययन गर्न चाहेका छन्, त्यो चाहिँ प्राथमिकता सहितको भनेको प्रायोरिटी सहितको चाहिँ त्यही क्याम्पसको अनलाइन पोर्टल मार्फत चाहिँ आवेदन दिनुपर्नेछ भनेको छ। यो भन्न खोजेको चाहिँ तपाईहरू चाहिँ यदि दुई तीनवटा कलेजमा कन्फ्युज हुनुहुन्छ भने तपाईहरूले छुट्टा छुट्टै सबै कलेजहरूको चाहिँ छुट्टा छुट्टै वेबसाइटमा गएर चाहिँ तपाईहरूले छुट्टा छुट्टै आवेदन दिनुपर्ने हुन्छ, छुट्टा छुट्टै प्रायोरिटी फर्म भर्नुपर्ने हुन्छ। त्यसैगरी यहाँ रहेको छ भर्ना कार्यतालिका भनेर दिएको छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ साथीहरू। अब तपाईहरूको चाहिँ भर्ना कार्यक्रम मिति चाहिँ 2082 5 महिना 18 गतेदेखि सुरु हुनेछ भनेको छ। अब 18 गतेदेखि चाहिँ तपाईहरूले प्रायोरिटी फर्म भर्न पाउनुहुनेछ। अब यो प्रायोरिटी फर्म खोल्नु भनेको चाहिँ अब भर्ना प्रक्रिया सुरु भयो भन्ने जानकारी हो। उक्त भर्ना सम्बन्धी सम्पूर्ण कार्यक्रम र समय तालिका चाहिँ निम्न अनुसार हुनेछ भनेर भनेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ प्रथम भर्ना सूची भनेर रहेको छ, कार्यक्रम र समय तालिका। यो प्रथम भर्ना सूची भनेको फर्स्ट एडमिसन लिस्ट रहेको छ। अब मैले चाहिँ अघिल्ला भिडियोहरूमा पनि भनेको थिएँ, एडमिसन भनेको first phase, second phase, third phase गरेर हुन्छ र फर्स्ट फेजमा तपाईको प्रथम भर्ना सूची पर्दछ, दोस्रो भर्ना सूची पर्दछ र तेस्रो भर्ना सूची पर्दछ। First, second, third admission list पर्दछ। र त्यसपछि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ तेस्रो भर्ना सूची भयो र त्यसपछि यो तेस्रो भर्ना सूची भइसकेपछि चाहिँ तपाईको चौथो र पछिल्ला भर्ना सूची भनेको चाहिँ क्याम्पसले चाहिँ सेकेन्ड फेज एडमिसनबाट चाहिँ गर्न सक्छ। यहाँ हेर्न सक्नुहुन्छ क्याम्पस कलेजहरूले दोस्रो तथा तेस्रो भर्ना सूची प्रकाशन गर्दा यसै भर्ना कार्यतालिकाको परिधिभित्र रहने गरी सूचना गरी थप आवेदन लिन सक्नेछन् भनेर भनेको छ। यो व्यवस्था गर्ने क्याम्पस कलेजहरूले यस सम्बन्धी जानकारी पूर्व सूचना मार्फत दिनुपर्नेछ भनेको छ। कलेजहरूले चाहिँ यो दोस्रो र तेस्रो भर्ना सूची प्रकाशन गर्दा चाहिँ कलेजको वेबसाइटमा चाहिँ सूचना आउनेछ, नोटिस आउनेछ, तपाईहरुले त्यसमा पनि भिजिट गर्न सक्नुहुन्छ। अब हेरौँ प्रथम भर्ना सूची रहेको छ। यसमा चाहिँ प्रथम, दोस्रो तथा तेस्रो भर्ना सूची, that is first, second, third admission list प्रकाशनका लागि आवेदन खोल्ने भनेको चाहिँ यो फर्स्ट फेजको प्रायोरिटी फर्म भर्ने मिति चाहिँ कहिले रहेको छ, 2082 5 महिना 18 गते बिहान 10 बजेदेखि 2082 5 महिना 22 गते साँझ 3 बजेसम्म चाहिँ तपाईहरुले 18 देखि 22 भनेपछि 18, 19, 20, 21, 22 5 दिनसम्म चाहिँ प्रायोरिटी फर्म भर्न सक्नुहुन्छ अनलाइन पोर्टलबाट है, अनलाइन माध्यमबाट भर्न सक्नुहुन्छ। यो चाहिँ तपाईहरुले अब कसैले थापाथलीको कहिले खुल्छ, पुल्चोकको कहिले खुल्छ भन्नुभएको छ। यो चाहिँ यो त्रिभुवन युनिभर्सिटी अन्तर्गतको यो आइओई अन्तर्गतको चाहिँ 5वटा आङ्गिक क्याम्पस र सबै एफिलिएटेड प्राइभेट कलेजहरू सबैको यही क्याटेगोरी अनुसार यही सेड्युल अनुसार चाहिँ सबै कार्यक्रम हुने हो। यसमा चाहिँ तपाईहरु नझुक्किनु होला। अब त्यसपछि चाहिँ आवेदकले प्राथमिकता संशोधन गर्न सक्ने भनेको छ। संशोधित आवेदकको प्राथमिकता क्रमको अन्तिम सूची केन्द्रीय भर्नाको इमेल admission.ioe.edu.np मा पठाउने भनेको छ। यदि तपाईहरु चाहिँ आर्किटेक्चर पढ्न चाहनुहुन्छ भने तपाईहरुको चाहिँ झुकाव परीक्षा अथवा एप्टिच्युड टेस्ट पनि कलेजले लिन सक्नेछ, त्यसको मिति पनि यहाँ दिएको छ। अब यो चाहिँ आवेदकले चाहिँ प्राथमिकता संशोधन गर्न सक्ने भनेको तपाईले प्रायोरिटी फर्म भरेर बुझाइसकेपछि यदि तपाईले त्यो प्रायोरिटी चाहिँ चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले यो इमेलमा चाहिँ तपाईहरुले आफ्नो चेन्ज गरेको जुन प्रायोरिटी लिस्ट हुन्छ त्यो चाहिँ यो इमेलमा पठाउनु पर्ने हुन्छ। यो चाहिँ कहिलेसम्म तपाईहरुले पठाइसक्नु पर्यो भन्दा 2082 5 महिना 23 गते बिहान 10 बजेदेखि 2082 5 महिना 25 गते साँझ 3 बजेसम्म, यसको लागि चाहिँ 2 दिन तपाईहरुलाई समय हुन्छ। त्यसपछि प्रथम भर्ना सूची प्रकाशन गर्ने भनेको छ। 2082 5 महिना 26 गते बिहान 10 बजेसम्ममा चाहिँ कलेजले चाहिँ आफ्नो वेबसाइटमा चाहिँ प्रथम भर्ना सूची that is first admission list चाहिँ त्यसपछि पब्लिस गर्नेछ। अब त्यो पब्लिस गरिसकेपछि तपाईहरु जो जसको नाम आउँछ त्यसपछि चाहिँ आफ्नो नाम हेर्नुहोला र आफ्नो त्यो नाम हेरिसकेपछि चाहिँ तपाईहरुले प्रथम भर्ना सूची उप दाबी विरोध गर्न सक्नुहुन्छ। अब यो दाबी विरोध चाहिँ तपाईहरुलाई एकदमै नौलो जस्तो लागेको होला। यो भनेको चाहिँ के हो भन्दा तपाईहरुले त्यो एडमिसन लिस्ट हेरिसकेपछि यदि तपाईको भन्दा पछाडिको र्याङ्कको चाहिँ स्टुडेन्टले यदि एडमिसन लिस्टमा नाम पाएको छ र तर तपाई चाहिँ त्यो र्याङ्कभन्दा अगाडि हुनुहुन्छ र तपाईको चाहिँ पछाडिपट्टि नाम छ अथवा यस्तै केही मिस्टेक चाहिँ कलेजले त्यो लिस्ट प्रकाशन गर्ने बेलामा मिस्टेक भएको छ भने तपाईहरुले चाहिँ त्यसमाथि चाहिँ दाबी विरोध गर्न सक्नुहुन्छ। यो चाहिँ 2082 5 महिना 26 गते बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म तपाईहरुले गर्न सक्नुहुन्छ। अब यो चाहिँ 26 गते नै 10 बजेसम्म एडमिसन लिस्ट आउँछ, त्यही दिनको 11 बजेदेखि 2 बजेसम्म चाहिँ तपाईहरुले दाबी विरोध गर्नुपर्ने हुन्छ। त्यसैगरी संशोधित प्रथम भर्ना सूची प्रकाशित गरी केन्द्रीय भर्नाको इमेलमा सूची पठाउने भनेको छ। अब दाबी विरोध भएर आयो भने त्यो दाबी विरोध सहितको सच्याएर चाहिँ कलेजले केन्द्रीय भर्नाको लागि चाहिँ सूची पठाउँछ। यो चाहिँ 5 महिना 26 गते साँझ 6 बजेसम्म कलेजले पठाउनु पर्ने हुन्छ। यो पठाइसकेपछि चाहिँ फाइनल्ली प्रथम भर्ना सूचीबाट विद्यार्थी भर्ना गर्ने। अब यो चाहिँ सच्याएर पठाइसकेपछि चाहिँ अब फर्स्ट एडमिसन लिस्टबाट चाहिँ विद्यार्थीहरू भर्ना गर्ने कार्यक्रम रहेको हुन्छ। त्यो चाहिँ 2082 5 महिना 27 गते बिहान 11 बजेदेखि 2082 5 महिना 30 गते दिउँसो 3 बजेसम्म भनेको छ। 27, 28, 29, 3 4 दिनसम्म चाहिँ भर्ना कार्यक्रम सञ्चालन हुन्छ प्रथम भर्ना सूचीबाट। अब यो चाहिँ तपाईहरुको टोटल 4 दिन रहेको छ भने 4 दिनमा पनि छुट्याइदिएको हुन्छ। अब पहिलो दिन कुनै एउटा अथवा दुईटा फ्याकल्टीको गरेर छुट्याइदिएको हुन्छ, सिभिल इलेक्ट्रिकल गरेर। दोस्रो दिन अन्य कुनै दुईटा फ्याकल्टीको गरेर यसरी कलेजले चाहिँ वेबसाइटमा यो यो मितिमा चाहिँ यो यो फ्याकल्टीको भर्ना लिने भनेर पछि नोटिस निकाल्छ। त्यो नोटिस हेरेर चाहिँ तपाईहरुले आफ्नो फ्याकल्टी अनुसारको चाहिँ एडमिसन गर्न जान सक्नुहुन्छ। अब त्यसपछि दोस्रो भर्ना सूची निस्कन्छ। अब यसमा चाहिँ एडमिसन कलेजले लिइसकेपछि अब कतिजना विद्यार्थीहरू चाहिँ एडमिसन गर्न आउँछन्, कतिजना पछि चाहिँ एडमिसन लिस्टमा चाहिँ नाम भए पनि एडमिसन गर्दैनन्। अब त्यो सिट चाहिँ भ्याकेन्ट रहन्छ र त्यो भ्याकेन्ट भएको सिटलाई चाहिँ क्यालकुलेट गरेर कलेजले फेरि त्यही मेरिट लिस्टको आधारमा चाहिँ दोस्रो भर्ना सूची चाहिँ प्रकाशन गर्छ। अब यो कहिले प्रकाशन गर्छ भन्दा 6 महिना 1 गते बिहान 10 बजेसम्म चाहिँ प्रकाशन गर्छ। अब यो प्रकाशन गरिसकेपछि त्यो एडमिसन लिस्ट हेर्ने, अब त्यसमा केही मिस्टेक छ भने फेरि विद्यार्थीहरूले चाहिँ दाबी विरोध गर्न पाउँछन्। यो दाबी विरोध चाहिँ 6 महिना 1 गते त्यही दिन चाहिँ बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म गरिसक्नुपर्छ। अब यो दाबी विरोध भइसकेपछि चाहिँ यो सूचनामा चाहिँ संशोधन गरेर चाहिँ हैन सच्याएर चाहिँ फेरि केन्द्रीय भर्ना पुल्चोकमा चाहिँ कलेजले यो सूची पठाउँछ। यो चाहिँ 6 महिना 1 गते साँझ 6 बजेसम्म गर्नु पर्यो। त्यसपछि फेरि दोस्रो भर्ना सूचीबाट विद्यार्थी भर्ना गर्ने भनेको छ। यो चाहिँ 2082 6 महिना 2 गते बिहान 11 बजेदेखि 2082 6 महिना 3 गते दिउँसो 3 बजेसम्म चाहिँ दोस्रो भर्ना सूचीबाट चाहिँ विद्यार्थीहरू भर्ना लिन्छ। यो पनि कहिले रहेको छ? 2 गतेबाट 3 गते भनेपछि यो चाहिँ 2 दिनसम्म मात्रै हुने रहेछ है। 2 गते र 3 गते दोस्रो भर्ना सूचीबाट विद्यार्थी भर्ना लिने। अब यसरी दोस्रो भर्ना सूचीबाट विद्यार्थीहरू भर्ना भइसकेपछि अझै केही सिटहरू चाहिँ कलेजको खाली रहेको हुन्छ र त्यो सिटहरूलाई फुलफिल गर्नको लागि चाहिँ कलेजले फेरि तेस्रो भर्ना सूची कार्यक्रम चाहिँ सुरु गर्छ। अब यसको तेस्रो भर्ना सूचीको प्रकाशन गर्ने 6 महिना 5 गते बिहान 10 बजेसम्म, दाबी विरोध गर्ने यही 5 गते नै 11 बजेदेखि 2 बजेसम्म, त्यसपछि संशोधन गरेर चाहिँ पुल्चोक क्याम्पसमा पठाउने र तेस्रो भर्ना सूचीबाट विद्यार्थी भर्ना गर्ने चाहिँ 2082 6 महिना 23 गते बिहान 11 बजेदेखि 2082 6 महिना 24 गते दिउँसो 3 बजेसम्म। यसरी चाहिँ यो पनि 2 दिनसम्म चाहिँ सञ्चालन हुन्छ। यो कुन कुन फ्याकल्टीको आउने अथवा सबै फ्याकल्टीको आउने भनेर चाहिँ पछि कलेजले चाहिँ आफ्नो वेबसाइटमा नोटिस राखिदिएको हुन्छ, त्यसबाट तपाईहरुले थाहा पाउन सक्नुहुन्छ। अब चौथो र पछिल्ला भर्ना सूचीहरू सम्बन्धमा चाहिँ सम्बन्धित क्याम्पस कलेजहरूले अन्य भर्ना सूचीका लागि पूर्व सूचना मार्फत कार्यतालिका प्रकाशन गरी केन्द्रीय भर्ना पोर्टलबाटै भर्ना गर्नुपर्नेछ भनेको छ। अब यो दोस्रो चरणका जुन जुन सेकेन्ड फेज एडमिसनहरू हुन्छन् त्यसपछि चाहिँ सम्बन्धित कलेजले चाहिँ नोटिस निकालेर चाहिँ आवेदन पनि माग्नेछ र कार्यतालिका पनि प्रकाशन गर्छ फेरि। अब यसमा चाहिँ विभिन्न रुलहरू दिएको छ। यो चाहिँ तपाईहरुले भिडियोलाई पज गरेर आफै पनि हेर्न सक्नुहुन्छ, आफै बुझिहाल्नुहुन्छ। 4 नम्बरमा रहेको छ, सबै क्याम्पस कलेजहरूले प्रथम, दोस्रो र तेस्रो सूची लगायत पछिल्ला सबै भर्ना सूचीहरू इन्ट्रान्स र्याङ्कको योग्यता क्रम मेरिट बेसिस अनुसार नै प्रकाशित गरी इन्जिनियरिङ अध्ययन संस्थानले उपलब्ध गराएको केन्द्रीय भर्ना पोर्टलबाटै भर्ना गर्नुपर्नेछ भनेको छ। यो चाहिँ तपाईहरुको सबै जुन लिस्ट निस्किएको थियो पास लिस्ट, त्यो मेरिट लिस्ट आधारमा नै हुने गर्दछ। त्यसैगरी कुनै पनि विद्यार्थीले कुनै क्याम्पस कलेजको एक कार्यक्रममा भर्ना लिइसकेपछि सम्बन्धित क्याम्पस कलेजबाट भर्ना भएको विवरण केन्द्रीय भर्ना पोर्टलको कन्फर्मेसन पेज लिनुपर्नेछ र केन्द्रीय भर्ना पोर्टल admission.ioe.edu.np बाट यकिन गर्नुपर्नेछ। तपाईको चाहिँ अब भर्ना भयो कि भएन भनेर चाहिँ यो admission.ioe.edu.np बाट मा गएर चाहिँ तपाईहरुले आफैले भेरिफाई गर्न सक्नुहुन्छ। र तपाईहरुले यो कलेजमा गएर एडमिसन गरिसकेपछि चाहिँ तपाईहरुलाई एडमिसनको एउटा कन्फर्मेसन पेज दिन्छ, त्यो चाहिँ तपाईहरुले लिएर सुरक्षित साथ राख्नुपर्छ। र त्यसैगरी केन्द्रीय भर्ना पोर्टलमा आफ्नो भर्ना विवरण यकिन नभएको खण्डमा उक्त विद्यार्थी भर्ना भएको मानिने छैन भनेको छ। यदि कलेजले चाहिँ बाई मिस्टेक गरेर चाहिँ तपाईको केन्द्रीय भर्ना पोर्टलमा चाहिँ विवरण चढाएको छैन भने तपाई चाहिँ भर्ना भएको मानिँदैन। त्यही भएर तपाईले एडमिसन गरेर आइसकेपछि चाहिँ तपाईले यो साइटमा गएर, वेबसाइटमा गएर चाहिँ आफू भर्ना भए नभएको चाहिँ भेरिफाई गर्नुपर्नेछ। यदि त्यहाँ भएको रहन्छ भने तपाईहरुले तुरुन्त कलेजमा खबर गर्नुपर्नेछ। त्यसैगरी 7 नम्बरमा रहेको छ, कुनै विद्यार्थीले एउटा क्याम्पस कलेजमा भर्ना भइसकेपछि अर्को क्याम्पस कलेजमा नाम निस्केको खण्डमा उक्त क्याम्पस कलेजमा भर्ना हुनु पूर्व पहिले भर्ना भएको क्याम्पस कलेजमा भर्ना रद्द गरेपछि मात्र अर्को क्याम्पस कलेजमा भर्ना हुन सकिनेछ भनेर भनेको छ। अब यो भनेको चाहिँ तपाईहरुको मानव डब्लुआरसीमा तपाईले गएर एडमिसन गर्नुभयो, तर पछि चाहिँ तपाईको थापाथलीमा पनि नाम निस्क्यो भने तपाई पछि थापाथलीमा सिफ्ट हुन चाहनुहुन्छ भने चाहिँ सुरुमा आएर डब्लुआरसीमा तपाईले आफ्नो भर्ना चाहिँ रद्द गर्नु पर्यो अथवा एडमिसन क्यान्सल गर्नु पर्यो। त्यसपछि मात्र गएर तपाईहरुले थापाथली क्याम्पसमा गएर आफ्नो एडमिसन गर्न सक्नुहुन्छ भनेको छ यो पोइन्टले। अब 8 नम्बरमा रहेको छ, एउटै क्याम्पस कलेजभित्र कार्यक्रम परिवर्तन गर्ने कार्य प्रवेश परीक्षाको नतिजाको योग्यता क्रमको आधारमा क्याम्पस कलेज भर्ना समितिले गर्न सक्नेछ भनेको छ।
अब यो चाहिँ तपाईँ मानौँ डब्लुआरसीमै तपाईँले रेगुलर पनि भर्नु भएको छ, फुल फी पनि भर्नु भएको छ र तपाईँले चाहिँ सुरुमा गएर फुल फीमा एडमिसन गराउनु भयो भने पछि तपाईँको अन्य लिस्टहरू निस्किँदाखेरि चाहिँ यदि तपाईँको नाम चाहिँ रेगुलरमा पनि निस्क्यो भने त्यो अवस्थामा चाहिँ क्याम्पसले अथवा कलेजले नै त्यो चाहिँ तपाईँहरूको कार्यक्रम अथवा फ्याकल्टी चाहिँ चेन्ज गर्ने काम चाहिँ त्यो कलेज प्रशासनले नै गर्नेछ भनेको छ। नौमा रहेको छ, सबै क्याम्पस कलेजहरूले आफ्ना विद्यार्थीहरूको भर्ना रद्द र कार्यक्रम परिवर्तन गर्ने कार्य केन्द्रीय भर्ना क्याम्पसको कलेज लगइन पोर्टलबाटै गर्नुपर्नेछ भनेको छ। यो चाहिँ कलेजको नै काम रहेको छ। त्यसैगरी आवेदन सूची, भर्ना सूची लगायत भर्ना सम्बन्धमा कुनै गुनासो भएमा आवेदकहरूले सम्बन्धित क्याम्पस कलेजमा गुनासो राख्नेछन्। उक्त गुनासोको सम्बन्धित क्याम्पस कलेजबाट मानसिक सुनवाई नभएको ठानेमा आवेदकहरूले भर्ना अवधिभित्र इन्जिनियरिङ अध्ययन संस्थान केन्द्रीय भर्ना अनुगमन समितिमा निवेदन दिन सक्नेछन्। उक्त गुनासो भर्ना अनुगमन समितिको इमेल यसमा तपाईहरुले प्रमाणसहित पठाउन सक्नुहुन्छ भनेको छ। यदि कुनै गुनासो छ, कुनै कुरामा चित्त बुझेन भने चाहिँ तपाईहरुले त्यही कलेजमा गुनासो राख्न सक्नुहुनेछ निवेदन मार्फत। यदि त्यहाँबाट चाहिँ सुनवाई भएन भने तपाईहरुले केन्द्रीय भर्ना अनुगमन समितिको यो मेलमा चाहिँ तपाईहरुले प्रमाणसहित इमेल पठाउन सक्नुहुन्छ। त्यसैगरी 11 नम्बर पोइन्टमा रहेको छ, 2082 कार्तिक 24 गते साँझ 5 बजेसम्म भर्ना भइसकेका विद्यार्थीहरूको युनिक आइओई रोल नम्बर 2082 कार्तिक 27 गते उपलब्ध गराइनेछ भनेको छ। भनेपछि तपाईहरुको भर्ना चाहिँ अन्तिम कार्तिक 24 गतेसम्म चाहिँ चल्नेछ र त्यससम्म चाहिँ तपाईहरुले भर्ना भइसकेपछि चाहिँ तपाईको एउटा आइओईको युनिक आइओई रोल नम्बर आउँछ, त्यो चाहिँ कार्तिकको 27 गते उपलब्ध गराइनेछ भनेको छ। तत्पश्चात रिक्त रहेका स्थानहरूमा भर्ना लिन सकिनेछ, तर भर्ना भई युनिक आइओई रोल नम्बर प्राप्त गरिसकेका विद्यार्थीहरूले उक्त क्याम्पस कलेजमा कार्यक्रम परिवर्तन गर्न पाइने छैन। अब यस पश्चात चाहिँ तपाईले कुनै पनि फ्याकल्टी चाहिँ चेन्ज गर्न पाउनुहुने छैन। जस्तै एउटै क्याम्पसको कम्प्युटर इन्जिनियरिङ कार्यक्रममा भर्ना भई युनिक आइओई रोल नम्बर प्राप्त गरिसकेका विद्यार्थीले उक्त क्याम्पसको सिभिल इन्जिनियरिङ कार्यक्रममा सिफ्ट हुन पाउने छैन, तर कम्प्युटर इन्जिनियरिङ कार्यक्रमको नै फुल फी क्याटेगोरीबाट रेगुलर क्याटेगोरीमा भने सिफ्ट हुन पाउनेछ। तपाईले रोल नम्बर लिइसकेपछि चाहिँ कम्प्युटरबाट सिभिल, सिभिलबाट मेकानिकल यस्तो चाहिँ सिफ्ट हुन पाउनुहुन्न। तर यदि तपाई चाहिँ सिभिलको फुल फीमा एडमिसन हुनुभएको थियो र पछि यदि रेगुलरमा चाहिँ सिट भ्याकेन्ट भएर चाहिँ तपाईले रेगुलर पाउनुभयो भने रेगुलरमा चाहिँ तपाई सिफ्ट हुन पाउनुहुनेछ। 12 नम्बर पोइन्टमा रहेको छ, 2082 सालको प्रथम वर्ष प्रथम खण्डको कक्षा सञ्चालन 2082 मङ्सिर 1 गतेदेखि हुनेछ र कक्षा सञ्चालन भएपछि पनि कारणवश रिक्त भएका स्थानहरूमा सम्बन्धित क्याम्पस कलेजहरूले भर्ना कार्यक्रम प्रकाशन गरी मिति 2082 मङ्सिर 17 गतेभित्र नयाँ भर्ना लिन सक्नेछन्। यसरी तपाईहरूले चाहिँ पछाडि र्याङ्क छ भने पनि यो विभिन्न मङ्सिरसम्मै तपाईहरूको भर्ना कार्यक्रम चाहिँ चलिरहन्छ। यदि कलेजमा चाहिँ त्यो सिट चाहिँ फुलफिल भएको छैन भने यस्ता एडमिसन लिस्टहरू चाहिँ धेरै प्रकाशन गर्छ भर्ना लिनको लागि। तपाईहरूले त्यही भएर नोटिसहरू चाहिँ एकदम राम्रोसँग हेरिरहनुहोला। अब यसरी नयाँ भर्ना भएका विद्यार्थीहरूले कुनै पनि कारणवश भर्ना रद्द गर्न चाहेमा क्याम्पस धरौटी लगायत सम्पूर्ण रकम फिर्ता नहुने गरी भर्ना रद्द गरिनेछ भनेको छ। यसपछि तपाईले एडमिसन गर्नुभयो र पछि भर्ना रद्द गर्न चाहनुभयो भने चाहिँ तपाईको सम्पूर्ण रकम चाहिँ फिर्ता हुँदैन। युनिक आइओई रोल नम्बर 2082 मङ्सिर 21 गते सबै क्याम्पस कलेजहरूलाई केन्द्रीकृत भर्ना अनुगमन समितिले उपलब्ध गराउनेछ भनेको छ। त्यसैगरी केन्द्रीकृत भर्ना अनुगमन समितिले मिति 2082 मङ्सिर 29 गते सबै क्याम्पस कलेजहरूमा भर्ना भएका विद्यार्थीहरूको विवरण युनिक आइओई रोल नम्बर सहित इन्जिनियरिङ अध्ययन संस्थान डिन कार्यालयलाई बुझाउनेछ र उक्त विवरण नै यस वर्षको अन्तिम भर्ना विवरण हुनेछ भनेर भनेको छ। हवस् त साथीहरू, इन्जिनियरिङ अध्ययन संस्थानको प्रायोरिटी फर्म र भर्ना प्रक्रिया सम्बन्धी सेड्युल सहितको नोटिस यति नै रहेको छ। भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई साथीहरू समक्ष सेयर गर्न नबिर्सिनु होला। यदि भिडियो सम्बन्धी केही जिज्ञासा छ भने कमेन्ट सेक्सनमा राखिदिनु होला, म तपाईहरूको कमेन्टको रिप्लाई गर्ने प्रयास गर्नेछु। सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ मैले बेस्ट अफ लक भन्न चाहन्छु। तपाईहरूले चाहिँ आफूले रोजेको फ्याकल्टी, रोजेको कलेजमा चाहिँ गएर एडमिसन पाउनुहुनेछ। धन्यवाद।